नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
पाँच अध्यादेश शीतल निवास पुगेपछि सरकार विरुद्ध विपक्षी दल चुरमुराए। लोकतन्त्र विरोधी निर्णय भन्दै तत्काल फिर्ता गर्न माग। 12 बुँदे निर्देशन दिँदै रविले गरे बचाउ, अध्ययन गर्दै राष्ट्रपति।
तीव्र गतिको हावाहुरीसहित देशभर वर्षा, हवाई तथा सडक यातायात प्रभावित, विभिन्न जिल्लामा बालीनालीमा क्षति। आज राति कोशी, गण्डकी, मधेस र बागमतीमा भारी वर्षा हुने।
नेपालमा विकास आयोजना अघि बढाउन अमेरिका र चीनको होडबाजी। एकै दिन एमसीसी अन्तर्गतको सडक स्तरोन्नति र दोस्रो चरणको चक्रपथ विस्तारमा सम्झौता।
अमेरिकाको नाकाबन्दी र इरानको अवरोधका बावजुद हर्मुज जलमार्गमा बढ्दै आवागमन। अघोषित रूपमा ढुवानीले लियो गति। 800 बढी पानी जहाज अझै खाडीमा अलपत्र।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा घरेलु मैदानमा नेपालको लज्जास्पद हार। ओमान 102 रनले विजयी। नेपालले तेस्रो खेल शुक्रबार युएसँग खेल्ने।
अब समाचार विस्तारमा। विपक्षी दलहरूले सरकारले संसद छल्ने उद्देश्यले अध्यादेश ल्याएको आरोप लगाउँदै अध्यादेशहरू तत्काल फिर्ता लिन माग गरेका छन्। आज सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले यस्तो माग गरेको विपक्षी दलका नेता एवं नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले बताउनुभयो। उहाँले संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरेर अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको भन्दै आलोचना गर्नुभयो।
रहेका हामीहरू प्रतिपक्षी दलका नेता र प्रतिनिधिहरू बसिकन अहिले चाहिँ नि राज्यले जसरी अगाडि बढ्ने कोसिस गरिरहेको छ त्यस विषयमा हाम्रा केही कन्सर्नहरू यहाँनिर व्यक्त गरेका छौँ। हाम्रा गम्भीर यो कन्सर्निङ छ र त्यो कुरो म यहाँनिर यो हाम्रो संयुक्त रूपमा चाहिँ हामीले सार्वजनिक गरेको यो विज्ञप्ति म तपाईँहरूलाई वाचन गर्दैछु। आज मिति 2083 साल वैशाख 16 गते नेपाली कङ्ग्रेस संसदीय दलका नेता माननीय श्री भीष्मराज आङदम्बेको अध्यक्षतामा नेकपा एमाले संसदीय दलका नेता माननीय श्री रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय श्री युवराज दुलाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि माननीय श्री सरस्वती लामा संलग्न विपक्षी दलहरूको संयुक्त बैठक बसी निम्न बमोजिमका निर्णयहरू भए गरिएको छ।
नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले अध्यादेश मार्फत ऐन बनाउन खोज्ने सरकारको कदम संसदीय प्रणालीमाथिको हस्तक्षेप भएको टिप्पणी गर्नुभएको छ। थापाले संविधानले संसद नबनेको अवस्थामा अध्यादेश सिफारिस गर्न सक्ने अवस्था व्यवस्था भए पनि अहिलेको परिस्थिति त्यसभन्दा भिन्न रहेको स्पष्ट पार्नुभयो। आह्वान गरिसकेको संसद स्थगित गरेर अध्यादेश जारी गर्नु अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय कदम रहेको उहाँको भनाइ छ।
हामीले सरकारको विरोध गरेका छौँ। यो विरोधको कार्यक्रमलाई हामीले जारी राख्छौँ।
यो सरकार संसदमा जसरी करिब 2/3 बहुमतमा छ, संसद छल्नुको कारण चाहिँ के देख्नु भएको छ यहाँले?
खै यो रहस्यमय छ, यसमा हामी पनि स्पष्ट छैनौँ। त्यस कारणले यसरी सरकारले सदनलाई छलेर यसरी अध्यादेश ल्याएको छ, ल्याउन सिफारिस गरेको छ। अब यो कुरा पनि सरकारले स्पष्ट गरोस् भन्ने चाहिँ हाम्रो माग छ।
राष्ट्रपतिसँग यहाँहरूले आग्रह गर्नुभएको छ?
राष्ट्रपति कहाँ यो सिफारिस गरिएको छ। हामीले राष्ट्रपतिज्यूलाई पनि अब यो अध्यादेशलाई है अविलम्ब फिर्ता पठाइयोस् भन्ने अनुरोध गरेका छौँ।
यो रासोपाले चाहिँ विगतका भएका जुन संस्कृति छ विगतको, त्यही नै हामीले फलो गरेको हो। हामीलाई काम गर्न सहज हुने किसिमले यो अध्यादेशहरू अगाडि बढाएका हौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनसरोकारका मुद्दा र प्रशासनिक ढिलासुस्तीलाई सम्बोधन गर्न फास्ट ट्र्याकको पद्धति अपनाउनु पर्नेमा जोड दिएको छ। सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउन र झन्झटिला कानुनी प्रक्रियालाई अध्यादेश मार्फत भए पनि सुधार्न पर्ने भएकाले रासोपाले जनाएको छ। रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले विद्यमान कानुनी प्रक्रिया निकै झन्झटिलो र समय सापेक्ष नभएको उल्लेख गर्दै त्यसलाई इमर्जेन्सी उपचारको शैलीमा अगाडि बढाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। छलफलमा प्रस्तावित अध्यादेश कुनै व्यक्ति वा दल विशेषको लाभका लागि नभई सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन केन्द्रित हुनुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छिट्टै छानबिन गर्ने बताउनु भएको छ। आज बसेको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले छानबिन प्रक्रिया छिट्टै सुरु हुने जानकारी दिनुभयो। गुरुङले नै आफूमाथि छानबिनको माग गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार कुन प्रक्रियाबाट छानबिन गर्ने भन्ने विषय भने टुङ्गो लागिसकेको छैन।
विषयमा, अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन।
सभापति लामिछानेले सुकुम्बासी समस्या समाधानका क्रममा कुनै पनि वास्तविक नागरिकलाई घरबारविहीन नबनाइने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। खोला किनारका जोखिमपूर्ण र गैरकानूनी रूपमा हडपिएका क्षेत्रहरू खाली गराउने कदम चालिएको स्पष्ट पार्दै उहाँले राज्यको यो कदम नागरिकको सुरक्षा र कानूनी प्रणाली स्थापित गर्नका लागि भएको बताउनुभयो। बस्ती व्यवस्थापनका क्रममा केही नागरिकलाई केही दिन असहजता भएको पनि उहाँले स्वीकार गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सांसदहरूलाई 12 बुँदे निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा उनले सांसदहरूलाई 12 बुँदे निर्देशन दिएका हुन्। 12 बुँदे निर्देशनमा के के छन् त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सांसदहरूलाई 12 बुँदे निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा उनले सांसदहरूलाई 12 बुँदे निर्देशन दिएका हुन्। सभापति लामिछानेले सांसदहरूलाई दिएको निर्देशन यस्तो छ। एक, सांसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयको सचिव सहितको मन्त्रालयगत अन्तर्क्रिया गरिनेछ। 2, सरकार फेरियो, अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिन आवश्यक छ। यो अबको महत्त्वपूर्ण प्राथमिकता हो। 3, मालिक बन्न खोज्नेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो दल सेवक र सहजकर्ताको लागि हो। 4, हेलो सरकारलाई अझै बढी प्रभावकारी बनाइने र गुनासोबारे हुँदै गरेको काम कारबाहीबारे अवस्था ट्र्याक गर्न मिल्ने हुने गरी काम हुँदैछ। 5, सांसदले सबै तहको समन्वय गर्न सक्नुपर्छ, तर प्रमुख प्राथमिकता भनेको कानुन बनाउने हो, तर त्यो क्रममा आफै कानुन बन्न खोज्ने होइन। 6, अन्तर्जातीय विवाहको बहानामा समाजमा हुँदै आएको विभेद र दुर्घटना रोक्न आवश्यक छ। यसका लागि पहल गर्न निर्देशन, तर घटनास्थलमा भावुक भएर सांसदले आफ्नो मर्यादा बिर्सन हुँदैन। 7, खाडी द्वन्द्वले बजार मूल्यमा परेको असरबारे सरकार जानकार छ, ध्यान पुगेको छ, हामी गम्भीर हुँदै काम गर्दैछौँ। 8, संगठन निर्माणमा सबै आफ्नो तहबाट जिम्मेवारपूर्वक लाग्न सबैलाई अनुरोध छ। 9, जोखिमपूर्ण स्थानमा रहेको सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सरल तरिकाले सारिएको छ। लगत सङ्कलन र व्यवस्थापनमा सरकार जिम्मेवार भएर काम गर्दैछ। कतै कुनै थप सजगता आवश्यक छ भने ध्यानाकर्षण गराउन अनुरोध छ। ढलको छेउमा, बाढीको छेउमा बस्न बाध्य नागरिकको सुरक्षित वासस्थान बारे चिन्ता छ। सबैको भविष्यबारे चिन्ता गर्नु यो सरकारको कर्तव्य हो। देशैभरि रहेको यस्तो समस्यालाई एक विशेष आयोग बनाएर शीघ्र काम गरिनेछ, तर यो क्रममा सरकारले कसैलाई घरबारविहीन बनाउने छैन। सरकारले घरबारविहीन सबै नागरिकको गाँस, बास, कपास र रोजगारीको अवसर बारेमा जिम्मेवारी लिन्छ। सरकारले कोही सुकुम्बासीहरूलाई घरबारविहीन हुन दिने छैन। आवश्यक समन्वयका लागि सुझाव स्वागतयोग्य छ। कसैलाई बाढीको जोखिम र ढलको छेउ बस्न बाध्य बनाएर भोट बैंकको राजनीति गर्नु गलत हो। 10, अध्यादेशको बारेमा विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा गर्न सकिँदैन। पहिले अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याउने अभ्यास थियो। अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन होइन, यो आवश्यक सुधारका लागि हो। यो कदम कानुनी दायरामा बसेर गरिँदै गरेको एक अभ्यास हो। कानुन, राजनैतिक व्यवहार र लोकतान्त्रिक पद्धतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कति गम्भीर छ भन्ने कुराको सूचक संसदीय समिति प्रमुख प्रतिपक्षले एक वचन माग नगर्दा पनि दिएको अभ्यासले पनि देखाउँछ। विगतमा प्रधानमन्त्रीकै पार्टीको सांसद लेखा समिति सभापति बनेको धेरै उदाहरण छ। हामी त्यो सच्याउन चाहन्थ्यौँ, इमान्दार भएर बढ्यौँ। 11, कैयौँ संवैधानिक आयोग नियोगमा खाली स्थानहरू छन्। महत्त्वपूर्ण निर्णयहरू लिन व्यावहारिक कठिनाई हुँदैछ वा कार्यवाहकले सम्झौता गरेर चलाउन बाध्य छन्। धेरै कुरामा समय कुरेर मात्र बसिरहन सकिँदैन। जनअपेक्षा अनुसार काम गर्न केही सक्रियता र नरम राजनैतिक आक्रामकता देखाउन आवश्यक छ।
12 नियमित छलफल हुनेछ। जनप्रतिनिधिको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दा कुनै असहज वा कठिनाई भए म आवश्यक सहजीकरणका लागि सधैँ उपलब्ध छु। सधैँ बैठक कुरेर पनि नबस्न र लिखित रूपमा आफ्नो कुरा राख्न अनुरोध छ। पार्टीमा कोही आउन इच्छुक हुनुहुन्छ भने स्वागत छ, तर संगठनमा आएर खटेर प्रमाणित गरेर मात्र अवसरको अपेक्षा राख्न अनुरोध छ।
अब बाँकी समाचार। सुकुम्बासी बस्तीमा डोजर चलाउनेदेखि अध्यादेशसम्मका सरकारको कदमले राजनीतिक तरङ्ग पैदा गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सबैभन्दा बढी दबावमा छन्। एक रिपोर्ट।
सत्ता सञ्चालनको एक महिनामा आक्रामक बनेको बालेन्द्र शाह नेतृत्वको सरकारको रफ्तार रोकिएको छैन, बरु सरकारका निर्णय र गतिविधिहरूले राजनैतिक तरङ्ग पैदा गरिरहेका छन्। चाहे त्यो सुकुम्बासी बस्ती खाली गर्न डोजर चलाउने सवालमा होस् वा सरकारको गतिलाई थप रफ्तार दिने नाममा ल्याइएको अध्यादेश नै किन नहोस्। यसमा सबैभन्दा बढी अप्ठ्यारोमा रासोपाका सभापति रवि लामिछाने परेका छन्। यी सवालमा प्रधानमन्त्री बालेन गुपचुप रहँदा त्यसको राजनैतिक दबाव भने रासोपा र विशेषतः रविले झेल्नु परेको छ। पार्टीले सरकारको नेतृत्व गरिरहेको भए पनि निर्णय प्रक्रियामा प्रभावहीन देखिनु तर आलोचनाको केन्द्रमा पर्नु रविका लागि दोहोरो चुनौती बनेको छ। रासोपा नयाँ राजनैतिक संस्कार र वैकल्पिक नेतृत्वको नारा दिएर स्थापना भएको दल हो। झण्डै 2/3 बहुमतको जनमत प्राप्त गर्दा पनि रविले सरकारको नेतृत्वमा दाबी नगरी बालेनलाई अघि सार्नु धेरैका लागि त्याग जस्तो देखियो। तर पछिल्ला घटनाक्रमले त्यो निर्णय रणनैतिक भूल थियो कि भन्ने आशंका समेत उब्जाएको छ। त्यस यता हरेक गतिविधिमा रवि बालेनको टिमको चेपुवामा पर्दै आएको देखिन्छ। सरकार गठनको एक महिना नबित्दै दुई मन्त्री फिर्ता हुनुले बहुमतको सरकारमा अस्थिरताको संकेत समेत देखिएको छ। गृहमन्त्री सुदन गुरुङ विवादपछि 26 दिनमै सरकारबाट बाहिरिनु पर्यो। समानुपातिक सांसददेखि मन्त्री छनौटसम्मका विषयमा रविको भूमिका प्रभावकारी नभएको चर्चा पार्टीभित्रै छ। सुरुमै मन्त्री बनाउन नचाहेका व्यक्तिलाई दबावमा नियुक्त गरिएको भन्ने चर्चा झन चर्को छ। शक्तिशाली गृह मन्त्रालय खाली रहँदा समेत नियुक्ति प्रक्रिया अगाडि नबढ्नुले सरकार र पार्टीभित्र समन्वयको अभाव देखाउँछ। रवि लामिछाने पार्टीभित्र पनि चेपुवामा परेका छन् भन्ने संकेतहरू देखिन थालेका छन्। पार्टी स्थापनाकालदेखि नै योगदान गरेका मनिष झा र राम्रै मन्त्रालय पाउने चर्चामा रहेका अमरेश कुमार सिंहलाई न त मन्त्री बनाइयो न त संसदीय समितिको सभापति। यसले आन्तरिक असन्तुष्टिलाई थप पुष्टि गर्छ। सरकारका पछिल्ला गतिविधि र अध्यादेशबारे चर्को आलोचना भएपछि सभापति रविले संसदीय दलको बैठक नै बोलाएर ब्रिफिङ गर्नु परेको छ। सो बैठकमा संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन भने उपस्थित भएनन्। बैठकमा सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका अध्यादेशबारेमा पनि छलफल भयो। सभापति लामिछानेले विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा गर्न नसकिने भन्दै अध्यादेशको बचाउ गरे। उनले पहिले अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याउने अभ्यास भए पनि अहिलेको कदम कसैलाई दुःख दिन वा सुविधा दिन नभई आवश्यक सुधारका लागि कानुनी दायरामा बसेर गरिएको एक अभ्यास मात्र भएको दावी गरेका छन्।
जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एक पटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एक पटक पनि हामीले संवाद भएको छैन।
तर अध्यादेश ल्याउनु संविधानले दिएको अधिकार भए पनि अत्यावश्यक र आकस्मिक विषयबाहेक अध्यादेश मार्फत कानुन ल्याउनु संसदीय प्रक्रियालाई कमजोर पार्ने अभ्यासका रूपमा विपक्षी दलहरूले लिएका छन्। कतिपयले अध्यादेशलाई संसद छल्ने उपायका रूपमा व्याख्या गरेका छन्। पर्याप्त बहस र सहमति नजुट्ने देखिएपछि सरकारले छोटो बाटो रोजेको सन्देश प्रवाह भइरहेको छ। यसले लोकतान्त्रिक र पारदर्शिताको अभ्यासलाई सङ्कुचित गर्ने जोखिम रहेको विश्लेषण भइरहेको छ।
अध्यादेशबाट राज्य चलाउनु भनेको त्यो निश्चय पनि राम्रो कुरा होइन। ओलीजीले हिजो जो गर्नुभयो त्यो पनि खराब हो। त्यो त विशेष परिस्थितिमा संसदको अधिवेशन नहुने ठाउँमा ढिलो छ भने अत्यावश्यक कुनै काम गर्नु पर्यो भने, राष्ट्रमा कुनै सङ्कट आइपऱ्यो त्यो कारणले भने त्यो त अड्को पड्को भन्छ नि, त्यो त एउटा बाधा अड्काउ फोड्काउको लागि जस्तो एउटा बाध्यतावश केही समयलाई ल्याउने चिज हो। संसद जब आह्वान गरिसकेको छ, संसद चाहिँ भोलि पर्सि 2-4 दिनमा बस्दैछ भने त्यहाँ चाहिँ अध्यादेश ल्याएर काम गर्नुपर्ने कुनै आवश्यकता छैन। हिजो उहाँले ल्याउनु भयो त्यो पनि संसदीय परम्पराको विरुद्ध हो। संसदीय व्यवस्था भनेको एउटा यस्तो चिज हो नि, यसमा कानुन नियम भन्दा पनि मूल्य मान्यता परम्परा यति धेरै छन् कि त्यसलाई अनुसरण गराउनै पुग्छ। त्यो त संसदीय परम्पराको विरुद्ध हो जस्तो मलाई लाग्छ। संसदको अधिवेशन आह्वान गरिसक्नुभयो, पछि स्थगित भयो, या कुनै बेला पनि अब बजेट पेश गर्नुपर्ने छ जेठ 15मा आह्वान गर्नुपर्छ, धेरै छैन भने 5 दिन 7 दिनको लागि अध्यादेश ल्याएर देश चलाउनु त।
सरकारका पछिल्ला गतिविधिले पार्टी र सरकार नै आलोचित भइरहँदा बालेन पार्टीले बोलाएको संसदीय दलको बैठकमा समेत उपस्थित हुँदैनन्। संसदीय दलको नेताका साथै पार्टीको वरिष्ठ नेता समेत रहेका उनी नेता चयन भएपछि घन्टीघर समेत गएका छैनन्। त्यति मात्र होइन, कुनै पनि छलफलमा उनी पार्टी र आफ्ना सांसदसँग जुटेका छैनन्। अझ कूटनीतिक निकायका प्रतिनिधिहरूलाई समेत भेटघाट नगरेको विषयले सरकारको छवि र अन्तर्राष्ट्रिय सम्बन्धबारे चासो थपिएको छ। यी सबै विषयको राजनैतिक दबाव अन्तत रविमाथि परेको छ। तर रासोपाको एकल सरकार भइरहँदा नेतृत्वको वास्तविक केन्द्र कहाँ छ भन्ने प्रश्न उब्जिएको छ। यदि सरकारका रणनीतिक निर्णयहरूमा पार्टी र सरकारबीच समन्वय र साझा धारणा देखिएन भने त्यसको मूल्य पार्टी र नेतृत्वले चुकाउनु पर्ने अवस्था आउन सक्छ। अध्यादेशको औचित्य, मन्त्री नियुक्तिको अन्यल र आन्तरिक संवादको अभावले पैदा गरेको असहजता अन्तत रविमाथि नै थोप्रिने निश्चित छ। यदि सभापति लामिछानेले समयमै सरकारका निर्णयहरूमा आफ्नो राजनैतिक लगाम लगाउन सकेनन् भने प्रधानमन्त्री बालेनको एकलौटी कार्यशैली र पार्टीको साझा गन्तव्य बीचको खाडलले रासोपालाई ठूलो राजनैतिक दुर्घटनातर्फ धकेल्ने खतरा रहने देखिन्छ। सरकारको डोजर सुकुम्बासी बस्तीमा मात्र होइन, कतै आफ्नै पार्टीको सांगठनिक जगमा त चलिरहेको छैन, यो गम्भीर समीक्षाको विषय बनेको छ।
काठमाडौँ सहित देशका विभिन्न स्थानमा आज साँझ हावाहुरीसहित वर्षा भइरहेको छ। लुम्बिनी प्रदेशदेखि पूर्वतर्फका धेरै स्थानमा साँझ हावाहुरीसहित वर्षा भइरहेको हो। अहिले देश विशेष गरी बागमती, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा हावाहुरीसहित वर्षा भइरहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। अन्य प्रदेशका केही स्थानमा हावाहुरी चलिरहेको छ। काठमाडौँमा पनि हावाहुरी चलेको छ। प्रति सेकेन्ड 19 मिटरको वेगमा हावाहुरी चलेको मौसमविद अधिकारीले बताउनुभयो। अझै 12 घण्टा हावाहुरीको सम्भावना छ। यस्तै उपत्यकामा हावाहुरीसहितको भारी वर्षाको कारण आज दिउँसोदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित बनेको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा भएको प्रतिकूल मौसमका कारण त्रिभुवन विमानस्थलको आन्तरिक तर्फको उडान प्रभावित बनेको विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिनुभयो। यस्तै हावाहुरीसहितको असिना पानीले रुकुम पूर्वका विभिन्न क्षेत्रमा पाक्नै लागेको गहुँ बालीमा ठूलो क्षति पुर्याएको छ। जिल्लाको पुथा, उत्तरगङ्गा, सिस्ने र भूमे गाउँपालिकाका विभिन्न ठाउँमा हावाहुरीसहितको ठूलो वर्षा र असिना पानी परेको स्थानीयले बताएका छन्। यस्तै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको धेरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण माग गरेको छ। सम्पत्ति जाँचबुझ आयोग गैरकानुनी भएकाले त्यसको बदर हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालले इजलासको कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै मुद्दालाई अग्राधिकार प्राथमिकतामा राख्ने आदेश पनि दिएको छ। सार्वजनिक पदमा भएका व्यक्तिको सम्पत्ति जाँचबुझ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसबाहेक राज्यका अरू नियमित निकाय रहेको दाबीसहित ती निकायको कार्यक्षेत्र जुझ्ने गरी समानान्तर आयोग गठन भएकोमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको झन्डै 2/3 शक्तिशाली सरकार विरुद्ध प्रतिपक्षी दलहरू एक ढिक्का भएका छन्। विशेष गरी सरकारले संसद छलेर भट्टाभट अध्यादेश ल्याउन थालेपछि मौनता तोड्दै विपक्षी दलहरू मोर्चाबन्दीमा जुटेका हुन्। एक रिपोर्ट।
बालेन्द्र शाह बालेन नेतृत्वको झण्डै 2/3 एकल बहुमतको शक्तिशाली सरकारमाथि दबाव बढाउन प्रतिपक्षी दलहरू एकढिक्का हुन थालेका छन्। सरकार गठनपछि चुपचाप जस्तै देखिएका प्रतिपक्षी दलहरू सरकारले अध्यादेश ल्याएर पेल्न खोजेको निष्कर्ष निकाल्दै एकीकृत भएका हुन्। सरकारले सुकुम्बासी बस्ती खाली गर्ने भन्दै देशभर डोजर चलाउँदा होस् वा जनताको ढाड सेकिने गरी भएको मूल्य वृद्धिमा चुपचाप बसेका प्रतिपक्षी दलहरू सरकारले एकपछि अर्को आक्रामक निर्णय गर्न थालेपछि भने एकमुख हुन थालेका हुन्। सरकारले 100 बुँदे शासकीय सुधारका लागि ल्याएका प्रतिबद्धता कार्यान्वयन गर्ने भन्दै विद्यार्थी संगठन र ट्रेड युनियन खारेज गर्नेदेखि लिएर यसअघिका उच्च पदस्थहरूलाई विदेशमा उपचार गर्न दिइँदै आएको खर्च कटौती गर्ने सम्मका विषयमा कडा रूपमा प्रस्तुत हुनु यति मात्र नभई सरकारले संसदको चालु अधिवेशन छलेर अध्यादेश ल्याउने निर्णय गरेपछि चिडिएका विपक्षी दलहरू साझा रणनीति बनाउन केन्द्रित भएका हुन्। पार्टीको आन्तरिक द्वन्द्व मिलाउन व्यस्त रहँदा जनजीविकाका सवालमा मौन जस्तै देखिएको कांग्रेसभित्र लामो रस्साकसीपछि संसदीय दलको नेतामा भीष्मराज आङदाम्बे निर्विरोध निर्वाचित भइसकेपछि कांग्रेसले सरकार विरोधी सक्रियता बढाएको छ। नेता आङदाम्बेको अध्यक्षतामा बुधबार बसेको विपक्षी दलहरूको बैठकले सरकारका पछिल्ला कदमलाई लोकतान्त्रिक मूल्य मान्यता विपरीतको संज्ञा दिँदै प्रतिवाद गर्ने तयारी गरेको छ। सरकारले संसद छलेर अध्यादेश ल्याउने निर्णय गरेपछि चिडिएका विपक्षी दलहरू साझा रणनीति बनाउन सिंहदरबारमा बुधबार भेला भएका हुन्। विशेष गरी संवैधानिक परिषद र सहकारी समस्यासँग सम्बन्धित विधेयकलाई संसदीय प्रक्रिया भन्दा बाहिरबाट ल्याउन खोजिनुलाई विपक्षीले संसदको क्षेत्राधिकारमाथिको हस्तक्षेपको रूपमा औल्याएका छन्।
व्यवस्थापिकाको अधिकार क्षेत्रलाई अतिक्रमण गरेर आफैले नै ऐन बनाउने ढङ्गले जो कदम उठाएको छ यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ। त्यही कारण हामीले यसको आज हामीले विरोध गरेका छौँ। हाम्रो यो विरोध जारी रहन्छ।
यसअघि दुई अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको सरकारले थप 3 अध्यादेश पठाएको छ। सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेश ल्याउने निर्णय गरेको थियो। त्यस्तै वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको भन्दै विपक्षी दलहरूले आपत्ति जनाएका हुन्। बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरू सहभागी थिए भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भने गएन। यसअघि उपसभामुख चयन गर्ने विषयमा र संसदीय दलका सभापति चयन गर्ने विषयमा विपक्षीहरू एकजुट भएका थिए, तर जनसवालका विषयमा भने मौनता साध्दै आएका थिए। आफू फेलिएको महसुस भएपछि सरकारको कदममा चुप लागेर नबस्ने भन्दै प्रमुख प्रतिपक्षी दल कांग्रेस आक्रोशित बनेको छ। निर्वाचनपछि सरकारको काममा मौनता साधेका सभापति गगन थापा आफूले निर्वाचन लडेको क्षेत्र सर्लाही पुगेर आफ्ना मतदाता सामु सरकारले संसद र नागरिक दुवैलाई हेपेको बताएका छन्। संवैधानिक परिषदको बनोटमा बालेन सरकारले पनि विगतका प्रधानमन्त्रीहरूले जस्तै आफू अनुकूल चलखेल सुरु गरेको उनको आरोप छ।
म एक्लै चलाउँछु, म एक्लै सोध्छु, म एक्लै गर्छु, अरू मागिरहेको सबैलाई पेलपाल गरेर लिएर जान्छु भन्ने, संसदलाई पनि पेल्छु, अरू पार्टीलाई पनि पेल्छु भनेर सोचेर लिएर जाने कुरा चाहिँ त्यो अन्ततोगत यसले उहाँहरूलाई नै अप्ठ्यारोमा पार्छ।
त्यसो त सरकार गठन भएदेखि नै संसदको पहिलो बैठकबाट प्रमुख प्रतिपक्षकै शैलीमा कडा रूपमा प्रस्तुत हुँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले प्रधानमन्त्री बालेनलाई नै रिगाइरहेका छन्। सामाजिक सञ्जालमा लेखेर होस् वा बोलेर उनले सरकार र प्रधानमन्त्री बालेनको कडा आलोचना गर्न छाडेका छैनन्। अहिलेको परिवेशमा सरकारको कट्टर आलोचक र बलियो प्रतिपक्षी यदि कोही छ भने साम्पाङ नै छन्। त्यसो त रासोपाकै सहयोगमा उपसभामुख आफ्नै पार्टीले पाएपछि साम्पाङ चुप रहने आकलन गरिएको थियो, तर उनी सरकार विरुद्ध झन उग्र देखिएका छन्। सरकारले सुकुम्बासीमाथि त्रासदीपूर्ण रूपमा डोजर चलाएकोदेखि सेनाले सुकुम्बासीको लगत संकलन गर्नु गलत भएको भन्दै उनी कडा रूपमा प्रस्तुत भएका छन्। उनले संयुक्त राष्ट्रसंघले समेत प्रधानमन्त्रीको कदम मानवता विरुद्ध भएको भन्दै राष्ट्रकै इज्जतमा दाग लागेको दावी गर्दै प्रधानमन्त्री शाहलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न समेत आग्रह गरेका छन्।
यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले सङ्केत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो 3-4 जना मान्छेको समूहलाई पनि तपाईँको सयौंको सङ्ख्यामा प्रहरी देखाएर आतङ्कित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट सङ्कलित गर्ने होइन, सबै कुरा चाहिँ के त राज्य आतङ्क मचाएर जुन मानवता विरोधी गतिविधि गरेको छ, हारेको कारणले राष्ट्रिय बेइज्जत गरिदिएको कारणले गर्दाखेरि पनि सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस्।
विपक्षीहरूले सडक र सदनमा सरकार विरुद्ध एक हुने बताइरहँदा विश्लेषकहरूले भने सरकारलाई सकारात्मक सहयोग गरेर प्रतिपक्षले झकझकाउनु पर्ने तर्क गरेका छन्। जनमतले पाखा लगाउँदै प्रतिपक्षमा पुगेका पुराना दलहरूले जनमतबाटै बहुमत पाएर आएको सरकारको काममा हलो अड्काउने काममा नलागी रचनात्मक सहयोग गर्नु आवश्यक रहेको कतिपयको धारणा छ।
संसद संसद जसरी जनप्रतिनिधिको आकांक्षा अनुसार र जुन विधिवत तरिका प्रक्रियाबाट चल्नुपर्छ त्यसरी चलोस्। तर त्यो चल्नका लागि राजनीतिक दलहरूले, खास गरेर पूर्ववर्ती शासक दलहरूले आफ्नो गल्तीलाई समीक्षा गर्दै त्यसलाई सच्याउनमा र सरकारलाई सहयोग गरोस्।
सरकार गठनको महिना दिनपछि मौनता तोड्दै प्रतिपक्षी दलहरू सरकार विरुद्ध प्रहार गर्न चुरमुराएका छन्। जनजीविकाका सवालमा एक शब्द उच्चारण गर्न नसकेका प्रतिपक्षी दलहरू कमजोर अवस्थामा पुगेको विश्लेषणका बीच आफूमाथि नै सरकार आक्रामक हुन थालेपछि मात्रै सक्रिय हुनुले उनीहरूको नियतमाथि पनि प्रश्न उठाएको छ। लोकतन्त्रमा बलियो प्रतिपक्षको भूमिका सरकारलाई निरङ्कुश बन्नबाट रोक्नु र विधिको शासन स्थापित गर्नु हो। सरकारले जनमतको सम्मान गर्दै संसदीय प्रक्रियालाई आत्मसात गर्नु नै लोकतान्त्रिक विधि हो भने प्रतिपक्षले केवल राजनीतिक अस्तित्व जोगाउनका लागि मात्र नभई जनजीविका र संविधानको रक्षाका लागि रचनात्मक खबरदारी गर्नु आजको आवश्यकता हो। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
लगाएर अध्यादेश ल्याउने प्रक्रियामा धेरै प्रश्न उठेको छ। विगतमा नीति निर्माणको प्रमुख जिम्मेवारी वहन गर्ने संसदले पारित गरेर पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक समेत रोकिदिएका राष्ट्रपति रामचन्द्र पौडेलले यो अध्यादेश के गर्लान्, चासो बढेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई काङ्ग्रेस एमाले हटाउनु थियो, उसले हटाउनु परेन, जनताले हटाइदिए। सरकारमा जानु थियो, जनताले पुर्याइदिए। तर जनमत र सर्वोच्च संस्थाको हुर्मत लिने काम पुरानाले पनि गरेका थिए, नयाँले पनि जारी राखेका छन्। सरकारले संसद छलेर राष्ट्रपति कहाँ 5वटा अध्यादेश सिफारिस गरेपछि सरकारको आलोचना चरम चुलीमा पुगेको छ। झण्डै 2/3 एकल बहुमत छ, तर काम चाहिँ चोर बाटोबाट गर्न खोजिरहेको छ। सरकारले ल्याएका अध्यादेशका अन्तर्वस्तुमा समस्या नभए पनि बोलाएको संसद अधिवेशन नै स्थगित गर्न लगाएर गुपचुप रूपमा गरिएका सिफारिसले संशय पैदा गरेको छ। वैशाख 14 गते मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ताले 3वटा निर्णय मात्र भएको सुनाएका थिए, जसमा अध्यादेश ल्याउने निर्णय समावेश गरिएको थिएन। शीतल निवास पुगेपछि मात्र सरकारले अध्यादेश ल्याएको भेद खुल्यो। बुझ्दै जाँदा सरकारले 2वटा नभई 5वटा अध्यादेश ल्याउन खोजेको खुलेको छ। सरकारले मन्त्री परिषदको निर्णय सुनाउने क्रममा अध्यादेश ल्याउने विषयमा किन सार्वजनिक रूपमा बोल्न सकेन भन्ने अर्को नैतिक प्रश्न उठेको छ। वैशाख 14 गते संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश सिफारिस गरेको सरकारले मंगलबार मात्र स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश गरी थप 3वटा अध्यादेश सिफारिस गरेको खुलेको छ। तर चर्को आलोचना भएपछि बुधबार प्रधानमन्त्री बालेन शाह बिना रासोपा संसदीय दलको अनौपचारिक बैठक बस्यो। सभापति रवि लामिछाने भने सो बैठकमा उपस्थित भएका थिए। विगतमा अध्यादेश ल्याउने प्रक्रियालाई नै गलत बताउने र ठाडो चुनौती दिने रविले नै नम्र राजनैतिक आक्रामकताको संज्ञा यसलाई दिएका छन्।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन? हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको।
अहिलेको सरकार यस्तो धरातलमा बनेको हो कि जुन पार्टीका नेताले विगतमा अध्यादेश ल्याउने कदमलाई नै लोकतन्त्रको हुर्मत लिएको भन्दै कडा आलोचना गर्ने गरेका थिए। विगतका सरकारले अध्यादेशको बाटो रोज्दा उनै रवि लामिछानेले अध्यादेशले नयाँ जनादेश र संसदको अधिकार मिच्ने प्रयास गरेको भन्दै यसलाई राजनैतिक निर्लज्जताको पराकाष्ठा भनेका थिए। नेता गणेश कार्कीले रासोपा विपक्षमा भएका बेला अध्यादेशको विरोध गर्दै लेखेका थिए, हेक्का रहोस्, विपक्षीहरू संसदको अधिवेशन माग गरिरहेका छन्। अहिले पनि भएको त्यही हो, उनीहरू सत्ता पक्षमा छन्, विपक्षीहरूले अधिवेशनको माग गरिरहेका छन्। तर सरकार भने अधिवेशन रोकेर अध्यादेशबाट शासन गर्न खोजिरहेको छ। आश्चर्यजनक त के छ भने अहिले सरकारसँग झण्डै 2/3 बहुमत भए पनि प्रधानमन्त्री नै संवैधानिक परिषदमा अल्पमतमा छन्। प्रधान न्यायाधीश बाहेकका 5 सदस्यमा सत्तापक्षका 2 र प्रतिपक्षका 3 सदस्य रहन्छन्। यही कारण बालेनले 4 जनाको उपस्थिति भए पनि गणपूरक संख्या पुग्ने र 3 जनाको बहुमतबाट निर्णय गर्न सक्ने गरेको व्यवस्था संवैधानिक परिषद सम्बन्धीको अध्यादेशमा गरेको स्रोतको दावी छ। उपसभामुखले आफूलाई साथ दिने उनको अपेक्षा देखिन्छ। विगतमा पनि केपी शर्मा ओलीले संवैधानिक परिषदमा आफू अल्पमतमा पर्ने अवस्था देखिएपछि यस्तै प्रावधान राखेर अध्यादेश ल्याएका थिए। भलै उनीहरूले ल्याएका अरू अध्यादेश स्वार्थ प्रेरित पनि थिए। यता विपक्षी दलहरू भने सरकारप्रति थप आक्रामक बनेका छन्। अध्यादेश प्रकरणकै कारण सबै विपक्षी दल एक ठाउँमा आउने अवस्था बनेको छ। संसद छलेर सरकारले गरिरहेका यस्ता कदमलाई एक ठाउँमा आएका विपक्षी दलले असंसदीय र अलोकतान्त्रिक भन्दै फिर्ता लिन दबाब दिएका छन्।
संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ।
यो सँगै अब सबैको ध्यान शीतल निवासतर्फ सोझिएको छ। सरकारले गरेको सिफारिसमा राष्ट्रपतिले लाल मोहर लगाउनु पर्ने बाध्यता एकातर्फ छ, अर्कोतर्फ अध्यादेश ल्याउनकै लागि संसदको अधिवेशन स्थगित गरिएको तथ्य बुझिसकेका राष्ट्रपति रामचन्द्र पौडेल निकै ठूलो नैतिक सङ्कटमा पनि परेका छन्। यहाँ जोड्नै पर्ने महत्त्वपूर्ण नजिर पनि छ। पौडेलले विगतमा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश मात्र होइन, विधेयक नै पास गरेर संसदले पठाउँदा समेत संविधानको मर्म विपरीत भएको भन्दै रोकिदिएका थिए। त्यसो त सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पनि संवैधानिक परिषद सम्बन्धीको यही अध्यादेश गत मङ्सिर 2 गते राष्ट्रपतिकामा पठाएको थियो, तर राष्ट्रपतिले रोकिदिएका थिए। त्यसअघि 2079 फागुन 12 गते काङ्ग्रेस एमालेको सरकारले संसदबाटै पारित गराएको विधेयक समेत राष्ट्रपतिले रोकिदिएका थिए। विधेयक 7 दिन होल्ड राखेका पौडेलले फिर्ता पठाउने क्रममा संवैधानिक परिषदमा उल्लेखित कुल अर्थात् 6 सदस्यबाट सर्वसम्मतिमै सिफारिस र कम्तीमा बहुमतबाट निर्णय गर्नुपर्ने आधार दिएका थिए। राज्यको शक्ति सन्तुलनमै फेरबदल आउने संवैधानिक नियुक्ति बहुमत नभई सन्तुलित हुनुपर्ने नियत संविधानमै भए पनि दलहरूले विगतमा समेत यसलाई भागबण्डाको अस्त्र बनाएका थिए। जुन आधार बालेन सरकारले पनि पूरा नगरेकाले अरू अध्यादेश जारी भए पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकिने सम्भावना रहन सक्छ। रोकिए रासोपाको अर्को टार्गेटमा राष्ट्रपति पर्न सक्नेछन्।
राष्ट्रपतिलाई सरकारले गरेका निर्णयहरूको आधारमा हामी अलिकति सेरोमोनियल अथवा कन्स्टिट्युसनल प्रेसिडेन्ट भएको व्यवस्था भएको कारणले गर्दाखेरि धेरै अधिकार त छैन, तर हामीले हेर्ने भने पुरानो चाहिँ अध्यादेश त फिर्ता गरिदिएको अवस्था छ। राष्ट्रपतिले यही संशोधनको प्रावधानलाई पहिले संवैधानिक चाहिँ एउटा व्यवस्था र त्यसको स्पिरिट विपरीत छ भनेर फिर्ता गरिएको चिजलाई पुनः जारी गर्न मिल्दैन र त्यो सक्नुहुन्न, गर्नु।
समग्रमा हेर्दा अरू अध्यादेशको सवालमा सरकारको नियत गलत नरहे पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ विगतका सरकारहरूको वक्र दृष्टिभन्दा फरक यो सरकारको पनि देखिएको छैन। अहिले सरकारको आलोचना अध्यादेशको अन्तर्वस्तुभन्दा बढी संसद रोकेर हानेको छिर्के दाउतर्फ बढी केन्द्रित छ। अहिले अध्यादेश ल्याए पनि 2 महिनाभित्र संसदमै लैजानुपर्छ। आफूले चाहे अनुसारको कानून सहजै पारित गर्न सकिने अवस्था हुँदाहुँदै पनि अध्यादेशबाट देश चलाउन खोज्नु संसदीय व्यवस्था र लोकतन्त्रका लागि पक्कै सुखद होइन। यसले सरकारलाई आफ्नै एकल बहुमतप्रति पूर्ण विश्वास नभएको हो कि भन्ने प्रश्न पनि जन्माएको छ। फास्ट ट्र्याकका नाममा संसद नै बङ्क गर्ने कार्यशैलीले सुशासनको प्रतिनिधित्व कदापि पनि गर्न सक्दैन। आज संसद बन्द गरेर अध्यादेश ल्याएको सरकार भोलिका दिनमा अध्यादेश मात्र ल्याउने बानी परे त्यो विगतभन्दा पनि अर्को घातक कदम हुन सक्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत 40 किलोमिटर धानखोला लमही सडक खण्डको स्तरोन्नति औपचारिक रूपमा सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आज शिलान्यास गर्दै सडक स्तरोन्नतिको काम प्रारम्भ गर्नुभएको हो। एमसीसी परियोजना अन्तर्गत हुन थालेको सडक स्तरोन्नति तथा मर्मत कार्यमा नेपालमै पहिलो पटक फुल डेप्थ रिक्लेमेसन एफडीआर र सुपरपेभ आस्फाल्ट जस्ता अत्याधिक प्रविधि प्रयोग गरिने भएको छ। यी प्रविधिले पुराना सामग्री पुनः प्रयोग गर्दै सडकलाई बलियो, टिकाउ र वातावरण मैत्री बनाउन सकिने अपेक्षा गरिएको छ। यसबाट दीर्घकालीन रूपमा लागत घट्ने र सडक मर्मतको गुणस्तर बढ्ने अनुमान छ। आयोजना अन्तर्गत सडकको दुवैतर्फ 7 मिटर चौडा क्यारेजवे र 2.5 मिटर सोल्डर निर्माण गरी कुल 12 मिटर चौडाइ कायम गरिनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले अत्याधुनिक प्रविधिको प्रयोग सराहनीय भएको बताउनुभयो। उहाँले यस सडक स्तरोन्नतिले यात्रालाई सुरक्षित र भरपर्दो बनाउनुका साथै स्थानीय व्यवसाय, कृषि र उद्यममा सकारात्मक प्रभाव पार्ने विचार पनि व्यक्त गर्नुभयो। साथै स्थानीयको अपेक्षा अनुसार सडक सुधार र स्तर उन्नतिको काम अघि बढाउनु पर्नेमा जोड दिनुभयो। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत चीनको सहायता सम्बन्धी सम्झौता आज औपचारिक रूपमा सम्पन्न भएको छ। भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङ बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए एक दिनमै समाधान गरी आवश्यक सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले उत्तर दक्षिण जोड्ने सडक निर्माण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा व्यक्त गर्नुभयो। चिनिया राजदूत माओमिङले उपयुक्त लगानी वातावरण बनेमा धेरै चिनिया लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। यातायात व्यवस्था विभागले इन्धनको मूल्य वृद्धि भएसँगै फेरि सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। विभागले अन्तर्प्रदेश यात्रुवाहक सवारी, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा सामान 5-5% दरले भाडा बढाएको छ। बढेको भाडा आजदेखि नै लागू गरिएको छ। यसअघि चैत्र 25 गते पनि भाडा वृद्धि गरिएको थियो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विभागले 12 वैशाखमा सहमति दिएको थियो। सोही अनुसार सार्वजनिक सवारी साधनको भाडा बढाइएको विभागले जनाएको छ। हाल डिजलको मूल्य प्रति लिटर 235.83 रुपैयाँ छ। विद्युतीय सवारी साधनले भने भाडा बढाउन नपाउने विभागले जनाएको छ। यदि विद्युतीय सवारी साधनले भाडा बढाएमा कारवाही हुने विभागले चेतावनी समेत दिएको छ।
अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले वर्तमान सरकारका गतिविधिहरू लोकतान्त्रिक मूल्य, मान्यता र संवैधानिक मार्गदर्शन विपरीत रहेको बताउनु भएको छ। सरकारका पछिल्ला काम कारबाहीले जनतामा निराशा पैदा गरेको भन्दै उहाँले एमालेको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको हो। आज 27औं यदु स्मृति दिवस तथा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण गर्दै उपाध्यक्ष पौडेलले ट्रेड युनियन अधिकार र विद्यार्थीको सङ्गठित हुन पाउने अधिकारमाथि सरकारले प्रहार गरिरहेको आरोप लगाउनुभयो। सरकारले जनसरोकारका विषयहरूलाई नजरअन्दाज गरेको र जनताका समस्याप्रति चरम लापरवाही देखाएको उहाँको तर्क छ। सरकार सञ्चालनका क्रममा दुईवटा खम्बा संविधान र लोकतान्त्रिक मूल्यलाई बिर्सन नहुनेमा जोड दिनुभयो।
करिब समाप्त भएको छ। प्रचण्डले नेतृत्व गरेको भनिएको माओवादी अहिले माओवादी छैन। वास्तवमा उसले माओवाद परित्याग गरेका छ, जनयुद्ध परित्याग गरेका छ र हिजोका जे जस्ता उग्रवामपन्थी धङधङीहरू थिए त्योबाट अलग भएको छ। तर ठिक ढङ्गले हिँड्न नसक्दाखेरि उग्रवामपन्थबाट अलग भए पनि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने त्यो हैसियत पनि त्यो सङ्गठनसँग, त्यो नेतृत्वसँग छैन भन्ने कुरा म बताउन चाहन्छु।
उपाध्यक्ष पौडेलले पुष्पकमल दाहाल प्रचण्डको सत्ता कब्जा गर्ने सोच र उग्र वामपन्थी भड्काउका कारण माओवादी आन्दोलन अहिले विघटनको अवस्थामा पुगेको दावी गर्नुभएको छ। विगतको स्मरण गर्दै पौडेलले 2066 सालमा तत्कालीन प्रधान सेनापति रुकमान कटवाललाई हटाउने सरकारको निर्णयमा एमाले कडा असहमति जनाएको बताउनुभयो।
माओवादीले शान्तिपूर्ण राजनीतिमा आएपछि पनि लोकतान्त्रिक पद्धतिलाई पूर्ण रूपमा आत्मसात गर्न नसक्दा र सत्ता कब्जाको दङदङ्गी नत्याग्दा आज सो पार्टीको अस्तित्व सङ्कटमा परेको पौडेलको तर्क थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर राष्ट्रिय पोषण लेखाजोखा अभियान सञ्चालन गरेको छ। मन्त्रालयका अनुसार वैशाख 15 गतेदेखि देशभरमा 753वटै स्थानीय तहमा समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने नारासहित अभियान सञ्चालन गरिएको हो। वैशाख 30 गतेसम्म 2 साता सञ्चालन हुने अभियानमा बालबालिकाको पोषण अवस्था पहिचान गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। उहाँले 6 देखि 59 महिनासम्मका बालबालिकाको पोषण अवस्था पहिचान गरी कुपोषण भएका बालबालिकाको उपचार गरिने बताउनुभयो। स्वास्थ्य संस्था, स्वास्थ्य केन्द्र, सामुदायिक भवन तथा वडा कार्यालय मार्फत बालबालिकाको पोषण अवस्था सम्बन्धी तथ्याङ्क सङ्कलन गरिने उहाँले बताउनुभयो।
सम्म अर्थात् 2 हप्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय पोषण लेखाजोखा अभियान सञ्चालन गर्दैछ। त्यसैमा समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने नाराका साथ यो अभियान सञ्चालन गर्न लागेको हो। यसको मुख्य उद्देश्य 6 महिनादेखि 59 महिनाका बालबालिकामा पोषणको लेखाजोखा गर्ने, जसमार्फत चाहिँ यदि कहीँ कतै शीघ्र कुपोषण रहेछ भने त्यसको पहिचान छिटो हुन सकोस् र त्यही पहिचान पश्चात तुरुन्तै चाहिँ भन्नाले उपचार पनि गर्न सकियोस् भन्ने चाहिँ मेन यसको चाहिँ भन्नाले उद्देश्य हो।
मन्त्रालयले अभियानको संवेदनशीलता बुझेर अभिभावक, जनप्रतिनिधि, स्वास्थ्यकर्मी तथा नागरिकलाई सही तथ्याङ्क उपलब्ध गराउन सक्रिय सहयोग गर्न आग्रह गरेको छ। रूपन्देहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुटोल बर्दघाट सडक खण्डको गणेश नगर स्थित प्रतीक्षालय नजिक माइक्रो बस र इभी माइक्रो एक आपसमा ठोक्किँदा 2 जनाको मृत्यु भएको हो भने 27 जना घाइते भएका छन्। बुटोलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 ख 7285 नम्बरको माइक्रो बस र नारायणगढबाट बुटोल आउँदै गरेको बागमती प्रदेश 00 ख 8928 नम्बरको इभी माइक्रो ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ। उच्च अदालत पाटनले चलचित्र लाली बजारको प्रदर्शन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि चलचित्र कर्मीहरू आन्दोलित भएका छन्। मंगलबार उच्च अदालत पाटनका न्यायाधीश प्रकाश ढुङ्गनाको एकल इजलासले कारण देखाउ आदेशसहित चलचित्र प्रदर्शन तत्काल रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशपछि निर्माण टिमसहित चलचित्रकर्मीहरूले प्रदर्शन गर्दै उच्च अदालतको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। अदालतको आदेश सच्याउन माग गर्दै उनीहरूले काठमाडौँ माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। निर्माता तथा अभिनेता निश्चल बस्नेतले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभई साहित्य र कलालाई दृश्य रूपमा प्रस्तुत गर्ने सशक्त माध्यम भएको भन्दै सरोकारवाला सबैले यो कुरा बुझ्न आवश्यक भएको बताउनुभयो। उहाँले चलचित्र निर्माण संविधान र सेन्सर बोर्डको नीति अनुसार गरिएको दावी गर्दै सम्बन्धित समुदायसँग पटक पटक छलफल गरेर सेल्फ सेन्सरसिप अपनाइएको पनि स्पष्ट पार्नुभयो।
हाम्रो सूचना तथा सञ्चार मन्त्रालय अनि चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड र त्यस पछाडि फिल्मको जुन प्रोडक्सन हाउस छ उहाँहरूलाई परेको हो। उहाँको विरुद्धमा भनेपछि सरकार पनि यसको विपक्षमा नै, प्रतिपक्षमा के भन्छ अब उयो भएको छ होइन। त्यही भएर हाम्रो चाहिँ यो अदालत, सम्मानित अदालतमा चाहिँ जसरी यो भनौँ न डेट रिट पर्यो, रिट परिसके पछाडि चाहिँ यो फिल्मको रिलिज डेट कहिले छ भन्दाखेरि 18 गते छ। 18 गते भनेको रिलिज डेटको इम्पोर्टेन्स पनि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामीले हाम्रो लागि उहाँहरूको लागि फिल्म के हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले अझ गहन गरेर बुझिदिनु पऱ्यो होइन। किनभने फिल्म भनेको चाहिँ एउटा मनोरञ्जनको साधन मात्रै होइन, साहित्य कलालाई रिप्रेजेन्ट गर्ने चिजहरू हो। यसको पछाडि धेरै चिजहरू जोडिएको हुन्छ।
एम थापा निर्देशित फिल्म लाली बजार 18 वैशाखदेखि प्रदर्शन तयारीमा थियो।
षट्कोण आर्ट्सले निर्माण गरेको फिल्म वादी समुदायका महिलाले गर्ने सङ्घर्षको कथावस्तुमा आधारित छ। अदालतले यसअघि नै सम्प्रदायका मानिसहरूको मान मर्यादा, इज्जत, प्रतिष्ठा र आत्मसम्मानका आघात पुग्ने, कसैप्रति द्वेष वा वैमनस्य उत्पन्न गर्ने, साम्प्रदायिक दुर्भावना फैलाउने जस्ता शब्द चलचित्र सहितका चलचित्रहरूको प्रदर्शन गर्नु नेपालको संविधान विपरीत हुने हुँदा संविधान र प्रचलित कानुन अनुसार भूमिका निर्वाह गर्न आदेश दिएको र लाली बजारको रिटमा पनि सोहीअनुसार गर्न अल्पकालीन आदेश दिएको हो। चलचित्रमाथि वैशाख 22 सम्म प्रदर्शनमा रोक लगाइएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। 5 अध्यादेश शीतल निवास पुगेपछि सरकार विरुद्ध विपक्षी दल जोरमुराए। लोकतन्त्र विरोधी निर्णय भन्दै तत्काल फिर्ता गर्न माग। 12 बुँदे निर्देशन दिँदै रविले गरे बचाउ, अध्ययन गर्दै राष्ट्रपति।
तीव्र गतिको हावाहुरीसहित देशभर वर्षा, हवाई तथा सडक यातायात प्रभावित। विभिन्न जिल्लामा बालीनालीमा क्षति। आज राति कोशी, गण्डकी, मधेस र बागमतीमा भारी वर्षा हुने।
नेपालमा विकास आयोजना अघि बढाउन अमेरिका र चीनको होडबाजी। एकै दिन एमसीसी अन्तर्गतको सडक स्तरोन्नति र दोस्रो चरणको चक्रपथ विस्तारमा सम्झौता।
अमेरिकाको नाकाबन्दी र इरानको अवरोधका बावजुद हर्मुज जलमार्गमा बढ्दै आवागमन। अघोषित रूपमा ढुवानीले लियो गति। 800 बढी पानी जहाज अझै खाडीमा अलपत्र।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा घरेलु मैदानमा नेपालको लज्जास्पद हार। ओमान 102 रनले विजयी। नेपालले तेस्रो खेल शुक्रबार युएसँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।